ल हामी यहाँ ठ्याक्क अहिले घली चोक। ल अहिले म काउलीको बाटो हिँड्दैछु। पूजा घर कहाँ हो पनि सोध्नु परेछ। निकै गाह्रो होला जस्तो छ यहाँ कुल पूजा घर है यो। हो, हामीले नि मिल्छ खाना। अनि बाजेहरूलाई, बाजे बोजूहरूलाई हामीले खाना दिइसक्यो। गाइज हो, म अहिले पूजा घरबाट कुल पूजा। ल अब हामी निस्किनु लाग्यो यहाँबाट, अँधेरो छ के गर्ने। सबलाई गुड मर्निङ है। बिहानको 5:30 बज्न लाग्यो, हामी झलल्ल उज्यालो छ है। ल हेर्नु होला, म चाहिँ अब स्याङ्जा, आज स्याङ्जा काउले जान लाग्यो। के भन्छ अरे, स्याङ्जा काउले, कोलमा काउले, काउले कोलमा अलि उता पऱ्यो, काउले यता पऱ्यो। हामी त्यहाँ चाहिँ पूजाको लागि जान लाग्यो। अब म यहाँबाट माथि जान लाग्यो फुलबारी। फुलबारी कहाँ थियौँ कुनै मान्छेहरू, अब फुलबारी मान्छे लिन जान लाग्यो। सो गाइस, अब म यहाँबाट हिँड्दैछु, नेक्स्ट भिडियोबाटतिर पनि हुनसक्छ। अब माथि भेडासेडा आज भक्कल सकल छ भन्ने सुनेको थिएँ। फुलबारी कहाँ थियो कुनि, फुलबारी त फुलबारी भन्यो, कहाँ थियो हो थाहै भएन। अब दुईवटा जार पनि छ यहाँ, पानी पनि भर्नु छ। यो दुईवटा जार यहाँ छ। लेक्चर गरेर पानी भरेर टाप दिने हो। यहाँ लाउरेहरू थियो, फोन ड्याम साइडबाट गाडी आउँछ, मुक्तिनाथ जानलाई पुरा रेडी छ। हामीलाई बोलाउँदैन उनीहरूले, के गर्ने। म भर्खरै हिँडेँ यहाँबाट, ठ्याक्क ड्याम साइड हो। ताल पनि हरि बढेछ अहिले त, कति ठुलो भइसकेछ ताल यार, ठ्याम्मै भइसकेछ ताल त यार, डेन्जर बढेको रहेछ ताल। म बल्ल फर्स्ट टाइम थाहा भएको। अब माछाको सिजन सुरु हुन्छ, अब लगभग लगभग रिजर्भको सिजन सिद्धिन लाग्यो। अब यो वैशाखसम्म कुद्ने, अब वैशाख महिना पनि सिद्धिन लाग्यो। आज कति 24 हो, अब कति दिन छ र, अब एक हप्ता त छ ठ्याक्क। मैले एक साइड पानी भर्न लाग्यो, माथि पानी छैन भन्दै थियो, त्यही भएर दुईवटा जार हालेपछि पानी भर्नलाई हिँडेको लेक साइड। ल हामी यहाँ ठ्याक्क अहिले घली चोक, हामी पूजाको लागि हिँडेको यहाँबाट। हाम्रो दाई। ल अहिले हामी फाइनली काउले भन्ने ठाउँमा आइपुग्यो। हाम्रो पूजा, कुल पूजा आज डाँडा थोक, डाँडा घरको दाजुभाइ लगायत दिदीबहिनी, दाजुभाइ अनि उहाँहरू चाहिँ नभएको खण्डमा उहाँहरूको श्रीमतीहरू नै आइरहेको छ। दाजुभाइहरूको सब सामेल हुनुपर्छ। हामीले कुल पूजा एकदम मान्नुपर्छ, एकदम हृदयबाट चोखो भएर मान्नुपर्छ। हाम्रो नै खत्रै हो कुल पूजा त। ए होइन, गोर्खा बोकेर हिँडेको रे, धेर नखाने फेरि। यहाँबाट कति टाढो छ पूजा गर्ने ठाउँ?
थाहा छैन मलाई त।
ए।
धेरै त छैन होला। यति नै हो र सामान? सामान यति हो। सामान। हजुर, हजुर। पुग्यो, पुग्यो। ल, ल, हुन्छ।
लाग्ला नि माथि। अर्का झन् केही लागेन।
अघि 22-23 जना पुगेको थियो क्या?
17 जना।
ल अहिले भर्खरै म आइपुग्यो, सबै झरेर गइसक्यो। म चाहिँ अब गाडी अलिक तल राखेर गाडी सफा गर्न छ, ग्रिस गर्न छ। 1 घन्टा लगभग 1.5 घन्टाको काम छ। बाटो चाहिँ यस्तो दामी है, सलल्ल है, हरि बनाएर चाहिँ म ज्यामिरेसम्म पिच थियो पहिला, अहिले चाहिँ ज्यामिरेदेखि माथि नै पुरा पिच छ, यस्तो दामी कि ढलान बाटो। यो तल चाहिँ पिच, यो काउले, ज्यामिरेदेखि काउले, कोलमा काउले अनि खुदीसम्म पिच बनाएको छ। कुखुरा धन्दा भागेको। झोला कता राखेको छु कुनि? म चाहिँ यहाँ मान्छे छोड्यो, म त अलिक तल बस भनेछ, त्यही भएर म अलिक तल बनाएको। ल हेर्नु त, यहाँ कस्तो थियो बाटो पहिला, यति अप्ठ्यारो थियो, घत्राङ घुत्रुङ, अहिले पिचै पिच भएछ। यस बाटो चाहिँ दामी बनाएको छ, खुसी लाग्यो क्या।
काउलेको बाटो है यो, ज्यामिरीदेखि यता माथि। गाडी यहाँ राख भनेको उता राख भनेको नि मलाई। ल अहिले म काउलेको बाटो हिँड्दैछु। गाडीसाडी सफा गरेर ग्रिस गरेर। घर कहाँ यहीँ माथि जस्तो लाग्यो, समाज घर यहीँ रहेछ। यस्तो घाम पर्छ, ए आए नदेख्ला जस्तो भएको छ। यही हो काउले, ज्यामिरीभन्दा थोरै माथि। पूजा घर कहाँ हो पनि सोध्नु परेछ।
मिना कुमारी।
ल अहिले पूजा कार्यक्रम भइरहेको छ। ल है अब हाम्रो पूजा लगभग लगभग सिद्धिन सिद्धिन लाग्यो। अब यहाँ चाहिँ दाजुभाइहरूले चाहिँ पाती चामल लगायत चोखो मन्छाउनु छ। अनि मन्छाउँदाखेरि भेडा मान्यो भने चाहिँ ओके हुन्छ है, जस्तै हाम्रो मन्सिन्छ नि त्यस्तै। यो भेडा एक रात चाहिँ जङ्गलतिर हराएको भेडा है, धन त पाएछ। भेडा पनि ज्याङ्गो रहेछ।
भवानी पूजाको साँडो
यो यता गर्नु है, अहिले म
ज्याङ्गो छ।
मिठो ओर्ले।
त्यो झन् चिप्ले आहे, यहीँ चिप्लियो।
उत्तरतिर हाल।
अबि छोइ हयलाई भाइ
तल झारेर उसमा
तान्दै त्यहाँ छोइ समात्नु न अब।
होइन, हल्का समातेर हिँड्न दिनुपर्छ कि। हान कुच्चो
ए त्यो थर्मस फुटाउँदैन है फेरि त्यो टुङ्गे।
कुच्चरमा हान, उसमा कानमा हान।
माने।
अझ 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 हाल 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 हाल।
चारवटा खुट्टामा छ्याप छ्याप गरेर ठाकुर, त्यो खुट्टा धोइदिने हो क्या।
खुट्टा धोइ ल बसेको धोइ।
चारवटा खुट्टा त्यहाँ मुखमा हान, मुखमा छ्याप छ्याप गरिदेऊ।
मेरो पानी खान मन लागेछ कि के हो भाइ? हिजो रातभरि हराएको थाहा
पानी खानु मन लाग्यो क्या?
हिजो पानी खायो त यसले अलिकति खान पायो केही वनको उहरू हो, त्यो दुइटैले खान पाएन कि केही पनि।
हालिसक्यो, खाइसक्यो उसले।
त्यो हाम्रो निम पूजाको के अरे उसको चाहिँ आएको भनेर चाहिँ म
आफैले खाइसक्यो, आफैले खाइदियो अक्षता फुल्छ।
भने हो कि मान्न ताकिने मानिस।
ल अब हाम्रो कुलपूजा है, कुलपूजा अब लगभग लगभग सिद्धि होला होइन?
अघि नै गरेको होइन, कतिचोटि गरेको।
बिस्तारै बिस्तारै अब हामी अन्तिम अन्तिम ठाउँ बेलामा आइपुग्यो। अब हामी चाहिँ ल हेर्नु, मार हान्ने मान्छे पनि डराउँछ है सिङ देखेर। ल मान्छेले पनि मानेछ एकदम, उहाँले घुमा घुमाइ चाहिँ यहाँ।
अलि सम्म ठाउँ काटौँ न। अब कहाँ टाँगेर छाला तार्न सक्छ?
हो त्यो टक्क ढोका राख्ने के हो त नि। ल है पानी पर्ला जस्तो छ, आकाश यस्तो भएको छ, त्यही भएर तिरपाल सिरपाल रेडी छ अहिले। 4:30 हुन लाग्यो, खाना पनि खाएको छैन, बल्ल त मासु बनाउँदैछ। ठुलो तिरपाल हाल्न कार्यक्रम भइरहेको छ है। ल पानी पर्ला जस्तो छ, त्यही भएर यस्तो छ, तर हावा आएको छ कि पानी त आउला जस्तो त छैन। अहिले काउलीबाट है म माथि काउली निकै गाह्रो होला जस्तो छ है यहाँ।
पूजा घर, कुल पूजा घर है यो। ल है, हाम्रो लागि सितन बन्दैछ है, नआत्तिनु होला है, यहाँ बन्दैछ, काट्दैछ है, बिस्तारै बिस्तारै।
चार चारवटा हतेर अब मैले ल्याएको छ नि। अलि सानो भयो कि अलि लामो हुने ट्याक्कै जान्छ, ठुलो भयो कि।
पानी परेर यस्तो छ है, पाल तानेर।
होइन, अरू अरूले नि कुल्चिन्छ के गर्नु होला है? त्यो त भित्र लान्छ।
कार्यक्रम भइरहेछ काट हो। ल है, हाम्रो सोल्टीले हेर्नु छाला तार्दैछ है, यसरी फाल्नु पर्छ क्या नि।
खाएर जाऊ।
जाडोले हो कि तातोले हो?
तिनीहरूको अहिले त कसैले पनि भिडियो नबनाउने।
ल हाम्रो दाइ लामा प्लस काटमार पनि उहीँ हो।
बुच्चर
आज फ्रीमा मासु पाउँदैछ।
जेस उहाँ नभई चाहिँ काम कुरो केही नहुँदो रहेछ, मैले थाहा पाएँ। ए हेर्नु त हावा यस्तो हावा छ है, ल हेर्नु यो हावा है। हामी चाहिँ अहिले काउले यस्तो डेन्जर हावा आएको छ हेर्नु, यसरी बसिरहेछ पालभित्र हामी। डर लाग्छ पाल पनि उडाएर लान्छ कि भन्ने।
भेडाको चाहिँ ठ्याक्कै हाल्नु है।
ल अब हाम्रो खाना टाढा जानेहरूलाई चाहिँ खाना खुलेछ के गर्ने,
यतातिर त्यो कलेज हो भने कि त्यो फुलालाई चढाउने।
हामीले नि मिल्छ खाना
यहाँ बुढो बाहरूलाई दिएको हो क्या।
हो र। ल ल हो, अहिले खाना खाने बाजेहरूलाई, बाजे बोजूहरूलाई हामीले खाना दिइसकेको छ, ढिलो भयो त्यही भएर।
कता हो त्यो बोरा भएको यहाँ? हेर त त्यो सबै टपरीहरू।
ल अहिले पानी बिदा भएको अवस्था है, अहिले सब आनन्द छ। लगभग लगभग आधी मान्छेहरूले खाना खाइसक्यो होला। अहिले मौसम एकदम क्लियर छ, सफा। अघि पो हावाहुरी पानी खतरा आएको थियो।
होइन म भनिदिन्छु कि होइन, सिङ चाहिँ हाम्रो चाहिँ कागले लाने रे, यो तपाईँले लिएर जानु के सुन्नुभयो। अनि यो अन्ध्र भुँडी है बरु सेतीले चाहिँ खोल गरिदिनु।
ए कस्तो छ त नि मासु चाखिहालौँ न नातिकन। ल अब खाना खाने कार्यक्रम भइरहेछ। कति 6:30 बजे चाहिँ ठ्याक्कै नै। अब हामी यहाँबाट निस्किँदा रातै बज्छ, 8 बज्छ कि यहाँ थन्को मनको गर्दाखेरि। ल हाम्रो बिहानबाट कुल पूजा कार्यक्रम भ्याइसकेपछि हामी अहिले खानासाना पकाएर मासु सासु भेडा कुखुरा लगायत सम्पूर्ण है। अहिले
कहिले खान्छ हामी त अब बन्द गरेर जान्छौँ। अब भान्सा बन्द हुन्छ है भन्नु पऱ्यो।
हो।
ल हाम्रो बिहानबाट कुल पूजा कार्यक्रम भ्याइसकेपछि हामी अहिले खानासाना पकाएर मासु सासु भेडा कुखुरा लगायत सम्पूर्ण है अहिले।
कहिले खान्छ? हामी त अब बन्द गरेर जान्छौँ, अब भान्सा बन्द हुन्छ है भन्नु पर्यो।
गाइज हो, म अहिले पूजा घरबाट कुल पूजा घरबाट म चाहिँ खाना खाएर झरेको बल्ल यतिखेर। अब घर खाने कुरो त हुन्न कि र, अब सिधै भोलि बिहान। ल है, अब हाम्रो कुल पूजाको कार्यक्रम समाप्त भएको कारणले हामी चाहिँ अब यहाँबाट अब निस्किन लाग्यो। के गर्ने ल, अब कति बज्यो होला? 7:30 भयो, अझै हिँड्ने कार्यक्रम भएको छैन, मान्छे आउने कार्यक्रम भइरहेछ। यो लाइट चाहिँ हामीले भिडियो बनाउन लागि मात्र राखेको हो, हालेको है। ल हेर्नु अँधेरो छ, केही देखिएको छैन।
त्यहाँ मेरो झोला के रुसल खोइ कति
आउँदैछ कि
पछाडि छ।
कस्तो भयो त नि आजको कुल पूजाको कार्यक्रम?
एकदम राम्रो रमाइलो भयो।
हेर।
राजुभाइ, आज हाम्रो कुल पूजा।
रमाइलो भयो, खायो पियो, अब गाडीमा अब
कस्तो कतिको मिठो भयो त नि भेडाको मासु?
एकदम मिठो।
ए मैले खाएन।
आफूले खाएन? भात खायो खाएन?
खायो।
ए।
हजुर।
सबैभन्दा पातलो त हाम्रो।
ल अब हामी निस्किन लाग्यो यहाँबाट, अँधेरो छ, के गर्ने भिडियो काउलेबाट। ओ सबलाई अहिले फाइनली म भर्खरै घर आइपुगेँ। हामी चाहिँ आज काउले कुल पूजामा गएको थियो होइन, भेडा लिएर गएको थियो कि मैले भन भेडाको चढाउँदैछ उनीहरूले। यस वहीँ रात पर्थ्यो, अँधेरो भएको थियो, त्यही भएर अँधेरो मैले एन्डिङ भिडियो चाहिँ घरभित्र आएर बनाउँदैछु। र मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु। हस् त, बाई बाई।